हामीसँग बेरोजगारको सङ्ख्याको सूची कति हुन्छ र हामीलाई नेपाल सरकारबाट प्राप्त स्रोत कति हुन्छ, त्यसमा हामीले मिलाउन सक्दाखेरि हामीले भनेका चाहिँ 100 दिनको 100 दिन बराबरको रोजगारी दिने अथवा रोजगारी दिन नसकेका चाहिँ बेरोजगार साथीहरूलाई चाहिँ 50% निर्वाह भत्ता दिने त्यो सकिन्थ्यो। तर हाल त्यो गर्न सकिरहेको चाहिँ छैनौँ हामीले। यहीँ केही गर्न सकिन्छ, सबैको एकीकृत प्रयासले यहाँ केही गरौँ। नेपाल सरकार सहयोग गर्न तयार छ। किर्तिपुर नगरपालिकाको सन्दर्भमा म रोजगार संयोजकको हैसियतले किर्तिपुरको बेरोजगार समस्यालाई समाधान गर्नका लागि सबैसँग छलफल, वार्ता, संवाद र सहयोगका माध्यमबाट कसरी गर्न सकिन्छ, यहाँ हाम्रो परिस्थिति, हाम्रो क्षमता, यी सबै कुरा हेरेर केही न केही गर्ने अभियानमा हामी लागेका छौँ।
दर्शकवृन्द नमस्कार। दियालो पोस्टको दियालो संवाद कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म राजीव खड्का। आज हामी विशेष गरी युवा रोजगारसँग रहेर कुराकानी गर्दैछौँ र हाम्रो माझमा युवा समाजसेवी तथा काठमाडौं जिल्ला किर्तिपुर नगरपालिकाका रोजगार संयोजक केदार बुढाथोकी हुनुहुन्छ। उहाँलाई यस दियालो संवाद कार्यक्रममा स्वागत गरौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
दिनहरू कसरी बित्दैछन्?
दिनहरू अब अहिले लकडाउन, यो कोरोनाको सङ्क्रमण र त्यो हाम्रो चाहिँ रोजगार संयोजकको भूमिकामा चाहिँ किर्तिपुर नगरपालिकामा
अनि जति पनि अब पहिला त युवाहरू विदेश सिँदाखेरि यो स्वरोजगारको कार्यक्रमलाई अझ सफल बनाउन मद्दत गर्थ्यो। अहिलेको परिस्थितिले गर्दा जति पनि विदेशीका युवाहरू चाहिँ स्वदेश फर्कनुपर्ने बाध्य छ। झन् तपाईँहरूलाई त अप्ठ्यारो परिस्थिति सिर्जना भएको पो हो कि?
अब बेरोजगारी तत्कालका लागि चाहिँ हाम्रो लागि त्यो समस्या नै हो। अब एकातिर नियमित उत्पादन हुने बेरोजगार, अर्को उद्योग कल कारखाना बन्द हुँदा कर्मचारी कटौती गर्दाखेरि हुने बेरोजगार र विदेशबाट आएका चाहिँ साथीहरूबाट हुने त्यो बेरोजगार, युवा बेरोजगारको जुन एउटा तत्कालका लागि बढी बेरोजगारहरूको चाहिँ प्रेसर पर्दा नेपाल सरकार हामी सबैलाई त्यो प्रेसर पर्न सक्छ। तर हरेक कुरामा चाहिँ हामीले चाहिँ एउटा प्रेसर मात्र, समस्या मात्र बुझ्नु पनि हुँदैन। नेपालका युवाहरूलाई नेपालमै रोजगारी र उद्यमशीलतासँग जोड्ने हो भने हामीले भोलि चाहिँ विदेशमै गएर श्रम गर्नुपर्छ, अनि त्यसपछि आएर चाहिँ हामीले चाहिँ सधैँ बेरोजगार बढी भएको देशको सूचीमा बस्नुपर्छ, हामी सधैँ आर्थिक रूपमा चाहिँ विपन्न मुलुकको सूचीमा बस्नुपर्छ भन्ने हुँदैन। यसले चाहिँ हामीलाई एउटा अवसरको रूपमा पनि काम गर्छ
भनेपछि जति पनि विदेशी रहेका छन् नि नेपाली, भोलिको दिनमा ती व्यक्तिहरू फेरि विदेश जानु पर्दैन।
हो। अब यसो गर्दाखेरि उहाँहरू आउने बेरोजगार युवाहरू पनि उहाँहरूले जति चाहिँ एउटा चाहिँ आर्थिक रूपमा उपार्जन गर्नुभएको छ त्यसलाई चाहिँ उद्यमशीलतासँग, व्यापार व्यवसायसँग जोड्नु पर्यो, यहीँ केही गर्छु भन्ने भावना हुनु पर्यो। र विशेष गरेर हामी हाम्रो देशलाई कृषि प्रधान देश भन्छौँ, तर हामीले कृषिमा चाहिँ हाम्रो उत्पादन हामीले खान पुग्ने परिस्थिति छैन भने अब युवाहरूले कृषिलाई महत्त्वपूर्ण चाहिँ एउटा पेसाका रूपमा अनि थप आफूले सिकेका सिपका आधारमा यहाँ पेसा व्यवसायसँग जोडिने हो भने हामीले जसरी अहिले सोचिरहेका छौँ यो चाहिँ कोरोनाको सङ्क्रमणले जुन खालको बेरोजगारी उत्पादन हुन्छ त्यो नेपालको लागि समस्या मात्रै हुन्छ भन्ने बुझ्नु पर्दैन। हामी यही समस्याबाट पनि एउटा राम्रो अवसर, राम्रो सम्भावना बोकेको देशको रूपमा हामीलाई आफूलाई विकास गर्न सक्छौँ। त्यसका लागि नेपाल सरकार, सबै स्थानीय तह र चाहिँ तपाईँको चाहिँ जो बेरोजगार हुनुहुन्छ, युवा बेरोजगारहरू, उहाँहरूको एकीकृत प्रयास चाहिन्छ। त्यो एकीकृत प्रयासमा नेपाल सरकारको तर्फबाट हामी रोजगार संयोजकको रूपमा हामी जो चाहिँ रहेका छौँ, हामी चाहिँ उहाँहरूलाई फेसिलिटेटर गर्न, उहाँहरूलाई सल्लाह दिन, सुझाव दिन, त्यसपछि आएर चाहिँ ट्रेनिङहरू दिन, उद्यमशीलता विकासका लागि अनुदानहरू दिन के गर्न सकिन्छ, नेपाल सरकारको तर्फबाट के गर्न सकिन्छ, त्यसका लागि हामी तयार छौँ, गर्छौँ।
अनि जसरी यो भनिन्छ नि होइन, भनाइ र गराइमा त फरक नै होला पक्कै पनि होइन। अब जसरी ती व्यक्तिहरूलाई तपाईँहरूले स्वरोजगारको कुरा गरिरहँदा ती व्यक्तिहरूलाई सुट गर्ने खालका ती क्षेत्र पनि त हुनु पर्यो नि।
त्यही त समस्या कहाँ हो भन्दाखेरि हामीले विदेशमा गएको सिपलाई यहाँ प्रयोग गर्ने चाहिँ उहाँहरूले चाहिँ त्यो चाहिँ आत्मविश्वास हुनु पर्यो उहाँहरूमा, सरकारले सहयोग गर्ने
अनि सरकारले सहयोग कुन तरिकाले गर्ला?
है त। उहाँहरूले पहिला जस्तो मानौँ उहाँहरू विदेशमा एउटा पेसा गरेर त्यहाँ चाहिँ आफूले चाहिँ एउटा राम्रो काम गरेर एउटा छाप पारेर बस्नु भएको थियो भने उहाँहरू यहाँ आउँदा त्यो नेपालका लागि सुइटेबल छ भने म यो पेसा व्यवसाय गर्छु भन्ने ढङ्गले एउटा प्रपोजल तयार गर्नु पर्यो। त्यसमा चाहिँ हामीले चाहिँ नेपाल सरकारले भनेको छ विदेशबाट आउनुभएका चाहिँ साथीहरूलाई उहाँहरूले त्यहाँ जानेका सिपका आधारमा चाहिँ उद्यमशीलता विकास गर्दाखेरि रोजगारीसँग जोडिँदाखेरि नेपाल सरकारले सहयोग गर्ने भनेर भनेकै छ। त्यसमा अनुदानका कुराहरू होला, त्यसमा ट्रेनिङका कुराहरू होला, त्यसमा चाहिँ सरकारी तत्कालका लागि चाहिँ उद्यमशीलता विकासका लागि कर छुटका कुरा होलान्। के गर्न सकिन्छ? एउटा चाहिँ व्यावसायिक वातावरण छ, सम्भावना, कुनै पनि कुरा असम्भव भन्ने कुरा हुँदैन, सम्भव छ।
सम्भावना छ, यो सबै मिलाउन सम्भावना छ।
सम्भव तपाईँले देख्नु पर्यो, सम्भव मैले देख्नु पर्यो। तपाईँहरू मिडियाका साथीहरूले त्यसलाई पोजिटिभ चाहिँ भाइबका साथ अगाडि बढाउनु पर्यो। चाहिँ बेरोजगार युवाहरूले अब म केही गर्छु, आफै गर्छु, उद्यमशीलता विकास गर्छु, म मेरै देशमा गर्छु भन्ने भाव बोक्नु पर्यो। नेपाल सरकारले हामी यस्ता युवाहरूलाई रोजगारी र समृद्धिसँग जोड्नका लागि उहाँहरूलाई कुनै पनि खालका सहयोग गर्न सक्छौँ। व्यक्ति समृद्ध बन्नु भनेको समाज समृद्ध बन्नु हो, समाज समृद्ध बन्नु भनेको राष्ट्र समृद्ध बन्नु हो भन्ने भावका साथ यो एकीकृत प्रयास हुँदा सम्भव हुन्छ।
जसरी स्थानीय युवाहरू बेला बेलामा आक्रोशित पनि हुने गर्छ, किन भन्दा जति पनि राज्यले ल्याएका नीति र कार्यक्रमहरू चाहिँ सफलतापूर्वक सम्पन्न भइरहेको अवस्था पनि छैन होइन। त्यो कारणले गर्दा चाहिँ यो अब युवाहरू असन्तुष्ट रहेको पनि अवस्था छ। जसरी तपाईँले भन्दै गर्दा तपाईँले बोलिरहनु भएको भाषा भनेको नेपाल सरकारको भाषा हो होइन। यी सबै कुरा युवा र सरकार बिचको समन्वय चाहिँ सम्भव छ र भन्न खोजेको मैले।
अब युवाहरूमा एक खालको आक्रोश, निराशा पनि छ।
हजुर
म आफै पनि एउटा युवा हो, त्यो बुझ्छु, म भाव बुझ्छु।
हजुर हजुर।
त्यो आक्रोश पनि छ, त्यो निराशा पनि छ। त्यसमा केही कमजोरीका कारणले हामीले राजनीतिक परिवर्तन, धेरै राजनीतिक परिवर्तन गऱ्यौँ, धेरै उपलब्धिपूर्ण राजनीतिक परिवर्तन गऱ्यौँ, तर आर्थिक परिवर्तन गर्न सकेनौँ, चिन्तनमा परिवर्तन गर्न सकेनौँ। नेतृत्वले पनि काहीँ काहीँ त्रुटि गर्यो होला, युवाहरूले पनि काहीँ काहीँ त्रुटि गर्नुभयो होला। भनेको यो केवल त्यो निराशा छाउने कुरामा चाहिँ एकपक्षीय मात्रै होइन हो, नेतृत्वले, राजनीतिक नेतृत्वले सुझबुझपूर्ण ढङ्गले चाहिँ निर्णय गर्नुपर्थ्यो। प्रशासनिक रूपमा चाहिँ सम्बन्धित सरोकारवालाहरूले चाहिँ अझै राम्रा कार्यक्रमहरू, युवाहरूलाई चाहिँ उत्प्रेरित गर्ने कुराहरू ल्याउनु पर्थ्यो। त्यो नल्याइरहँदाको अवस्थामा र दिन प्रतिदिन बेरोजगारी हुँदाखेरि मान्छेहरूको चाहिँ तपाईँको चाहिँ आफू पेसा व्यवसाय जोडिने भन्दा पनि बेरोजगार भइसकेपछि के हुन्छ भने चिन्तन के गरौँ के गरौँ के गरौँ भन्ने हुन्छ। अनि त्यसपछि चाहिँ सामाजिक सञ्जालमा जोडिने, अनि सामाजिक सञ्जालमा सबै कुरो राम्रो आउँछन् भन्ने छैन, अनि त्यो एउटा भूमिका रूपमा चाहिँ नकारात्मक नकारात्मक कुराहरूतिर लाग्ने, अनि त्यसपछि सरकारका गतिविधिहरू पनि चाहिँ त्यो चाहिँ अलि अलि आत्मकेन्द्रित मात्र, अलि कार्यक्रम मात्र, कार्यान्वयन चाहिँ प्रभावकारी भएन कि भन्ने खालको सन्देश बाहिर आइरहँदाखेरि युवाहरूमा त्यो खालको आक्रोश हुनु स्वाभाविक हो। त्यही बुझेर नै नेपाल सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रम, रोजगारमा रोजगारीका लागि रूपान्तरण कार्यक्रम, यो वास्तवमा यो अत्यन्त प्रभावकारी कार्यक्रम छ। नेपाल सरकारले चाहेर मात्र यो चाहिँ सफल हुन सक्ने छैन। सबै मैले अघि पनि भने, तपाईँहरू जस्तो मिडियाकर्मीहरूले राम्रो कुरा लेखिदिनु पर्यो। युवाहरूले हिजो के भयो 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 छोडौँ, तर आज कार्यक्रममा चाहिँ यसलाई कसरी प्रभावकारी कार्यान्वयन गर्नका लागि सम्बन्धित सरकारहरूलाई चाहिँ दबाब दिने, हामी त्यसमा कसरी जोडिने, सबै कम्तीमा रचनात्मक रूपमा चाहिँ आलोचना गर्ने, तर सहयोगीको भूमिकामा आफूलाई अगाडि बढाउने हो भने यो सम्भव छ। हामीले चाहिँ युवाहरूको त्यो आक्रोशलाई चिर्न सक्छौँ र युवाहरू पनि एउटा पेसा व्यवसायमा उद्यमशीलतासँग जोडिन सकिन्छ भन्ने मलाई लाग्छ।
त्यसपछि युवाहरू खुसी होलान् पक्कै पनि।
स्वाभाविक रूपमा तपाईँ हामी एउटा युवा आफ्नो खुट्टामा उभिन सक्छ, आफ्नो पेसा व्यवसाय गर्न सक्छ, आफ्नो पेसा व्यवसाय गरेर चाहिँ आफ्नो परिवारलाई थेग्न सक्छ, आफ्नो समाजमा केही चाहिँ योगदान गर्न सक्छ, राष्ट्रलाई करका माध्यमले सहयोग गर्न सक्छ भने स्वाभाविक छ युवा पनि खुसी हुन्छ,
जति पनि नेपाली विदेशिनु परेको अवस्था छ, यसलाई पनि रोक्ने काम गर्छ।
गर्छ।
दैनिक जसरी अहिले त यो विषम परिस्थिति छ, नत्र भने विगतका तथ्याङ्क हेर्ने हो भने दैनिक 1500-1700 नेपाली चाहिँ विदेशिनु परेको छ।
यसलाई यसमा चाहिँ समस्या के भयो भन्दाखेरि मैले अघि पनि भने हाम्रो देशको सन्दर्भमा राजनीतिक उतार चढाव बढी भयो, राजनीतिक उपलब्धि भयो, आर्थिक उपलब्धितर्फ हामीको ध्यान अलिक कमी भयो कि भन्ने अर्थमा चाहिँ युवाहरूसँग त्यो खालको आक्रोश, बेरोजगारी भइसकेपछि विदेशै जानुपर्ने परिस्थिति, अनि त्यसपछि आएर उद्योग धन्दाहरू चाहिँ दिन प्रतिदिन खस्किँदो परिस्थिति भइसकेपछि बन्द हुने, बन्द हुँदा बेरोजगार उत्पादन हुने, त्यस्तो कुरा भएर चाहिँ यो खालको समस्या सिर्जना भएको हो। अब हामीले सामुदायिक आयोजना सञ्चालन गर्ने, त्यो सामुदायिक आयोजनाहरूमा चाहिँ स्थानीय बेरोजगार व्यक्तिहरूलाई नै काममा लगाउने, विभिन्न उद्यमशीलताहरूको विकास गर्ने, त्यसका लागि युवाहरूलाई तयार गर्ने, युवाहरूलाई रोजगारीका लागि उद्यमशीलताका लागि चाहिँ नेपाल सरकारले एउटा वातावरण बनाउने हो भने अनि त्यसपछि आएर चाहिँ फेरि पनि विदेश जानुपर्छ भन्ने त छैन नि।
जसरी विदेशीका नेपालीले रेमिट्यान्स भित्राइरहेको अवस्था छ, सरकारलाई पनि फाइदै गरेको अवस्था छ, सरकारले यो काम गर्ला र?
रेमिटेन्स भनेको अहिले नेपालको सन्दर्भमा एउटा आम्दानीको प्रमुख स्रोत भएको छ।
हजुर
त्यो एक ढङ्गले चाहिँ ठिकै मान्न सकिन्छ।
हजुर।
तर अब फेरि पनि यही कोरोनाकै सन्दर्भमा जोडेर भनौँ, रेमिटेन्स आउँथ्यो, रेमिटेन्सले नेपालको प्रमुख चाहिँ स्रोत बन्थ्यो, आधार त बन्थ्यो। अब विदेशमा चाहिँ उद्योग धन्दा कल कारखाना बन्द हुँदा त्यहाँ रोजगारी गुम्दा त रेमिटेन्स आउने सम्भावना त रहेन। त्यो त हाम्रो सीमाभन्दा, हाम्रो बसभन्दा बाहिरको कुरा हो। तर हामीले हाम्रै देशमा उद्यमशीलता विकास गऱ्यौँ, हामीले हाम्रै देशलाई समृद्ध गऱ्यौँ भने रेमिटेन्समा भर परिरहनु पर्दैन नि त। त्यही भएर यो रेमिटेन्समा भर पर्नु भनेको परनिर्भरता हो। अनि हामीले चाहिँ उद्यमशीलता विकास गरेर देशकै अर्थतन्त्र चाहिँ अगाडि बढाउनु भनेको चाहिँ आत्मनिर्भरता हो। त्यही भएर एकैचोटि ठ्याक्कै रेमिटेन्सलाई ठ्याक्कै ब्लक गरौँ र चाहिँ यता आत्मनिर्भरता गरौँ भन्ने कुरो त चाहिँ यो सम्भव हुँदै हुँदैन, सम्भव छैन। तर बिस्तारै के गर्ने भन्दा त्यो परनिर्भरतालाई चाहिँ बिस्तारै कम गर्ने, यता आत्मनिर्भरतालाई बिस्तारै चाहिँ माथि ल्याउने। यो चाहिँ यो दुइटैको चाहिँ एकैचोटि ठ्याक्कै त्यसलाई अफ गर्ने यसलाई अन गर्ने भन्ने कुरा हुँदैन। तपाईँको स्लोली कुनलाई प्राथमिकता दिने भन्ने कुरामा नेपाल सरकार सचेत छ। त्यही भएर यस्ता कार्यक्रमहरू आएका छन्। सम्भव छ, सम्भव भन्ने कुरो असम्भव भन्ने कुरो के पनि हुँदैन। मेन कुरो एकीकृत प्रयास भयो कि भएन, यसमा हामी सकारात्मक भयो कि भएनौँ भन्ने कुरा चाहिँ हो।
जति पनि यो युवा स्वरोजगार कार्यक्रमको अभियान छ, यो अभियान चाहिँ सफल भयो भने समृद्ध नेपाल सुखी नेपाली भन्ने जुन अभियान छ नि, यसले त सार्थकता पाउने थियो होला होइन?
आउँछ। त्यही त मैले अघि पनि भनिहालेँ, यो कार्यक्रम त्यत्तिकै केवल कार्यक्रमका लागि कार्यक्रम आएको छैन।
हजुर।
अब सबै स्थानीय तहमा इफेक्टिभली यसको कार्यान्वयनको तहमा कसरी काम भयो, स्थानीय जनताले कसरी सहयोग गरे, बेरोजगार चाहिँ साथीहरूले कसरी चाहिँ यसलाई प्रयोग गरे भन्ने कुरामा महत्त्वपूर्ण अर्थ राख्छ। त्यही भएर चाहिँ अब चाहिँ यो कार्यक्रम चाहिँ अहिले चाहिँ सञ्चालनको चरणमै छ। यसले चाहिँ योगदान पक्कै पनि गर्छ।
भनेपछि अध्ययनको पनि एउटा क्रममै छ।
सँगसँगै अध्ययन यसलाई कसरी थप परिष्कृत बनाउँदै जाने, मैले भने नि यो तेस्रो आर्थिक वर्षको तेस्रो चरणमा हामी अहिले प्रवेश गरिरहेका छौँ। कुनै पनि कुरो आफैमा तपाईँको कम्प्लिट हुँदैन, एउटा चाहिँ अवधारणा आयो।
यो अभियानले ठ्याक्कै सार्थकता पाउन कति समय लाग्यो?
अब हामीले एकाध वर्षमा चाहिँ यसबाट केही कुराहरू चाहिँ निकाल्न सक्छौँ। यसो भयो है, यो कार्यक्रमका कारणले यो खालको चाहिँ परिवर्तन देखा पर्यो भन्ने ढङ्गले चाहिँ अगाडि बढ्न सक्छौँ भन्ने म तपाईँलाई विश्वास दिलाउन चाहन्छु। यसको एकमात्र चाहिँ तपाईँलाई म चाहिँ एउटा उदाहरण पेस गर्न चाहन्छु। हामीसँग कार्यक्रम मात्र भएर पनि हुँदैन, स्रोत साधन पनि चाहिन्छ नि त। मैले अघि पनि भने स्रोत साधन बेगर कार्यक्रम सञ्चालन गरेर त हुँदैन, एउटा राम्रा मिठा कुरा गरेर हुँदैन। त्यसले कारण तहमा ल्याउने कुरामा हामीले अर्थतन्त्रसँग जोड्नै पर्छ, अर्थसँग जोड्नै पर्छ। त्यही भएर हामीले यो किर्तिपुर नगरपालिकाको सन्दर्भमा चाहिँ अघिल्लो दुई आर्थिक वर्षमा चाहिँ बजेटै त्यो ढङ्गले आउन सकेन। त्यसपछि आएर चाहिँ कार्यक्रम चाहिँ एउटा कार्यक्रमका लागि कार्यक्रम जस्तो मात्रै देखियो। पब्लिकका लेभलमा पनि यो प्रधानमन्त्री रोजगार कार्यक्रम भने त के हो, यो झारो खोल्ने, बादल धपाउने अथवा के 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 यो खालकोले कसरी चाहिँ समृद्धितर्फ अगाडि बढ्न सकिन्छ भन्ने खालको प्रश्न त उठ्यो। तर कुरो के हो भन्दाखेरि अब भर्खरको कुरामा एउटा भर्खरको बच्चा दौडिनु पर्थ्यो भनेर त बुझ्नु भएन नि त। बिस्तारै चाहिँ एउटा चाहिँ उसको अपग्रेड हुने चाहिँ एउटा निश्चित अवधि हुन्छ। नेपाल सरकारले पनि एउटा अवधारणा लिएर आयो, चाहिँ श्रमसँग जोड्ने, रोजगारीसँग जोड्ने, चाहिँ उद्यमशीलतासँग जोड्ने भनिसकेपछि यसको रूपमा विकास गर्दै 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 बजेटका सन्दर्भमा पनि, कार्यक्रमका सन्दर्भमा पनि परिष्कृत ढङ्गले आएको छ। अब चाहिँ तपाईँको यही सन्दर्भमा चाहिँ वर्ल्ड ब्याङ्कसँग नेपाल सरकारले सम्झौता गरेको छ। वर्ल्ड ब्याङ्कको सहयोगमा चाहिँ यो युवा रोजगारीका लागि रूपान्तरण कार्यक्रम, प्रधानमन्त्री रोजगार कार्यक्रम लगायतका कार्यक्रमहरू सञ्चालन गरेर यसले चाहिँ उद्यमशीलतासँग जोड्ने, रोजगारी र रोजगारीसँग जोड्ने, श्रमसँग जोड्ने चाहिँ काम गर्छ र यसले चाहिँ एउटा चाहिँ केही समयभित्रै चाहिँ एउटा राम्रो चाहिँ आउटपुट दिन्छ, रिजल्ट दिन्छ भन्नेमा हामी विश्वास छौँ। अहिले बजेटकै सन्दर्भमा नि हामीले चाहिँ किर्तिपुर नगरपालिकै अघिल्लो आर्थिक वर्षमा तपाईँको 10-10 लाख रुपियाँ सामान्यतया 10 लाखको रेन्जमा चलाइरहेका थियौँ भने अहिले चाहिँ नेपाल सरकारले चाहिँ हामीलाई 52 लाख रुपियाँ अब यो आर्थिक वर्ष भर्खर हामीले अघिल्लो आर्थिक वर्ष चाहिँ समाप्त गऱ्यौँ। अब यो रनिङ आर्थिक वर्षमा चाहिँ 52 लाख रुपियाँ सशर्त अनुदान किर्तिपुर नगरपालिकालाई दिइसकेको छ र थप बेरोजगार सूचीमा सूचीकृत भएका बेरोजगार व्यक्तिहरूको चाहिँ सूचीका आधारमा, सङ्ख्याका आधारमा थप चाहिँ ऊहरू बजेट विनियोजन भएर आउनेछ। त्यसपछि किर्तिपुर नगरपालिकाले आफैले पनि चाहिँ नेपाल सरकारलाई सहयोग हुने खालको युवा स्वरोजगारीसँग जोड्ने कार्यक्रमहरू, नीति तथा कार्यक्रमहरू लिएर आएको छ। हामीले त्यहाँ पनि एउटा प्रयत्न गरेका छौँ, यो पटक प्रयत्न गरेका छौँ चाहिँ एक वडा एक उद्यमशीलता, एक वडा चाहिँ तपाईँको पाँच व्यक्तिलाई चाहिँ रोजगारको ग्यारेन्टी, त्यसपछि आएर चाहिँ एक उद्यमशीलता चाहिँ एक उद्यमशीलता चाहिँ अनुदान, त्यसपछि ऋण भनेर चाहिँ त्यो ढङ्गले चाहिँ कसरी कार्यक्रमलाई प्रभावकारी बनाउन सकिन्छ भन्ने ढङ्गले नीति तथा कार्यक्रम लिएर आएका छौँ। तर फेरि पनि रहन्छ, अब अहिले आन्तरिक स्रोत पनि अहिले यो लकडाउनको कारणले आन्तरिक स्रोत पनि त्यसरी हामीले ठ्याक्कै त्यो हामीले जे सोच्यौँ, जे चाहिँ योजना बनायौँ त्यसलाई चाहिँ मूर्त रूप दिने खालका चाहिँ कार्यक्रमलाई चाहिँ सफल बनाउनका लागि स्रोत साधनले चाहिँ थेग्न सक्ला नसक्ला होइन। त्यसपछि हामीले यो आर्थिक वर्षलाई चाहिँ यसलाई चाहिँ एउटा वे देखाउने, नगरपालिकाका सन्दर्भमा पनि नगरपालिकाले पनि यसरी आउँदैछ है भन्ने ढङ्गले वे देखाउने र अबका आर्थिक वर्षहरूमा यसलाई कन्टिन्यू गर्दाखेरि नगरपालिकाले पनि नगरपालिकाको आन्तरिक स्रोत र नेपाल सरकारका स्रोतहरू चाहिँ प्रयोग गरेर एकीकृत रूपमा काम गर्दा पक्कै पनि किर्तिपुर नगरपालिकामा पनि रोजगारीका सन्दर्भमा केही महत्त्वपूर्ण काम हुनेछ भन्ने मलाई विश्वास छ।
जसरी अघि बजेटको कुरा गर्नुभयो, जुन तपाईँले बोल्नुभएको बजेट त्यो पर्याप्त छ?
पर्याप्त छैन, मैले भनिहालेँ नि। अब पर्याप्तताको मापन भनेको के भन्ने कुरा हुन्छ क्या, पर्याप्तताको मापन।
जसरी तपाईँको 52 लाखको कुरा गर्नुभयो नयाँ आर्थिक वर्षको लागि, सिङ्गो नगरपालिकालाई हेर्नु पऱ्यो नि, सिङ्गो नगरपालिकाको बेरोजगार युवालाई हेर्नु पऱ्यो।
हजुर हजुर, हो, त्यही त। अब यस्तो हुन्छ क्या,
बेरोजगार अब विशेष गरी यो किर्तिपुर नगरपालिका भनेको त अब विशेष गरी युनिभर्सिटी होइन, त्रिभुवन विश्वविद्यालय भएको क्षेत्र भएको कारणले गर्दा पनि त विद्यार्थीको सङ्ख्या बढी छ।
विश्वविद्यालय।
ती विद्यार्थी प्रायःजसो बेरोजगारै छन्। अझ यो क्षेत्रलाई त झन् बढी बजेट पो आवश्यक पर्ने होइन र?
अब तपाईँले भन्नुभएको कुरा ठिक हो। किर्तिपुरको सन्दर्भमा त्यो एउटा ऐतिहासिक स्थान हो जहाँ चाहिँ देशभरिका युवाहरू चाहिँ रोजगारीका सन्दर्भमा होस् वा उच्च शिक्षा हासिल गरेका सन्दर्भमा उहाँहरू आउनुभएको छ।
हजुर
उहाँहरूले पनि केही न केही एउटा वे आउट गर्नुपर्छ। त्यसमा किर्तिपुर नगरपालिकाको जिम्मेवारी छ, समग्र राष्ट्रको त हुने नै भयो, त्यसमा त दुई मतै रहेन।
हजुर।
तर कुरो के हो भन्दा मैले अघि नै पनि भने, तपाईँले अब स्रोत साधन भनेको त हामीसँग जे छ त्यति बाँडफाँड गर्ने त हो नि। तपाईँको धेरै दिएर केही हुनेवाला छैन क्या, जति दियो त्यसको सार्थक प्रयोग चाहिँ हुनु महत्त्वपूर्ण कुरा हो। अब हामीले अघिल्लो आर्थिक वर्षमा 10 लाख रुपियाँ चलाएको थियौँ, अब 52 लाख रुपियाँ चलाउँदा पनि कम भयो भन्ने कि बढी भयो भन्ने समस्या नि हो।
भनेपछि
52 लाखले पनि पुग्दैन। तर कुरो के भने हामी त बिस्तारै त्यसलाई चाहिँ परिष्कृत रूपमा अगाडि लिएर जान खोजिरहेछौँ नि त।
विगतलाई सम्झेर खुसी हुन पर्यो।
विगतलाई सम्झेर हामी उत्साहपूर्ण अवस्थामा पुगिरहेछौँ, जाँदैछौँ है, त्यतातर्फ जाँदैछौँ है भन्ने सङ्केत गर्छ यसले।
हजुर, तर बजेट आफैमा पर्याप्त बजेट त होइन नि।
किर्तिपुर नगरपालिका होइन, पर्याप्त बजेट त हेर्नुहोस्, पर्याप्त बजेट त हामीले हाम्रो घर चलाउनलाई पर्याप्त कति हो भन्ने कुरो कसरी चाहिँ निर्धारण गर्ने?
हो,
किनभने हामी एउटा सामान्य हामी जो चाहिँ खानालाई समस्या थियो भने अलिक खाना पाएपछि अलिक मिठो खाना रहर लाग्ला, त्यसपछि अलिक मिठो लागेपछि अलिक ठुला साधन चढ्न मन लाग्ला भनेको आवश्यकता भनेको चाहिँ दिन प्रतिदिन बढ्ने हो क्या।
तर जो बेरोजगार छन् तिनको न्यूनतम आवश्यकता नै पुरा हुन नसक्ने खालका बजेट आएर त काम भएन नि फेरि।
अब यस्तो हुन्छ, पहिला कुरो त हामीले रोजगारमा सूचीकृत भएका व्यक्तिहरूलाई आधार बनाएर चाहिँ योजनाहरू कार्यान्वयन प्रक्रिया यस्तो हो।
सूचीकरण गर्ने प्रक्रिया के छ?
त्यही त प्रक्रिया चाहिँ के हुन्छ भने प्रत्येक चैत्र मसान्तमा चाहिँ मसान्तसम्म चैत्रमा चाहिँ हामीले आर्थिक वर्षको चैतमा चाहिँ प्रत्येक वर्षको चैत महिनामा चाहिँ त्यो सूचीलाई अपडेट गर्छौँ, नयाँ थप्ने, कोही चाहिँ अब चाहिँ रोजगारीसँग जोडिसक्नु भएको छ उहाँलाई हटाउने, त्यो सूचना दिनुपर्ने हुन्छ, त्यो हटाउने नयाँ राख्ने कामहरू गर्छौँ।
हजुर हजुर।
र हामीले यो आर्थिक वर्षमा पनि अघिल्लो चाहिँ चैतमा हामीले त्यो नोटिस जारी गरेका थियौँ, तर लकडाउनको परिस्थितिले त्यसलाई स्थगित गरेर अहिले फेरि रिनोटिस भएको छ र भर्खर भाद्र 7 गते एक महिनाको अवधि लेखेर भाद्र 8 गते चाहिँ एक महिना पुगेर अब अहिले कलेक्सनको चाहिँ सूचीहरू कलेक्सनको सन्दर्भमा चाहिँ प्रत्येक वडाबाट कलेक्सन हुँदै यहाँ नगरपालिकामा आउनेछ। हामीले त्यसलाई एकीकृत रूपमा चाहिँ त्यसलाई चाहिँ कलेक्सन गरेर एउटा चाहिँ यसको हाम्रो सिस्टम छ, त्यो सिस्टममा चाहिँ हाल्छौँ। सिस्टममा चाहिँ
एक आर्थिक वर्षमा सेवा सुविधा पाएको ती बेरोजगार जो छ नि तिनले अर्को आर्थिक वर्षमा पाउँछन् कि पाउँदैन?
पाउँछन्। पाउँछन्, कसरी पाउँछन् भने अब आज खाएको मान्छे भोलि भोक हुँदैन भन्ने त छैन नि त।
हजुर
कुरो के हो भन्दा मैले अघि नै भने आज बेरोजगार भएको मान्छे भोलि रोजगार त हुनसक्छ नि त, उसले उद्यमशीलता विकास गर्न सक्छ त हो, उहाँलाई फेरि दिइरहनु परेन नि त। नयाँ मान्छे जो बेरोजगार हुन्छ ऊ सूचीकृत छ, उसलाई दिने हो। त्यही भएर चाहिँ हिजो पाएकोले पाउँछ भन्ने कुरो पनि होइन र पाउँदैन भन्ने कुरो पनि होइन।
हजुर।
पाउँछ, यसमा पाउँछ, ऊ योग्य भयो भने फेरि पनि पाउनको लागि योग्य भयो भनेको बेरोजगार भयो, केही छैन उपाय, ऊ सूचीकृत छ, स्तर त्यस्तो कुनै परिवर्तन भएको छैन भने उसले पायो।
उसको स्तर चाहिँ उही अवस्थामा छ भने। हजुर।
अब ऊ आफै उद्यमशीलतामा चाहिँ विकास गरेर चाहिँ एउटा पेसा व्यवसायमा जोडेर अर्को 10-15 जना 20-50 जना मान्छेलाई चाहिँ रोजगारी दिएछ भने उहाँलाई चाहिँ हामीले फेरि पनि चाहिँ उहाँहरूलाई त्यो क्याटेगोरीमा राख्नु पर्दैन। उहाँलाई त हामीले चाहिँ एउटा चाहिँ राम्रो सम्मान हौसला दिएर चाहिँ थप गर्नुहोस्, अझै तपाईँले चाहिँ एउटा चाहिँ यो बेरोजगारहरूलाई चाहिँ यही चाहिँ उहाँहरूको एउटा क्षमता अनुसारको चाहिँ रोजगारीमा दिनुहोस्, हामीले के गर्न सक्छौँ भनेर उहाँहरूलाई त अब चाहिँ हौसला दिने, सल्लाह सुझाव दिने, हामीले सकेको सहयोग दिने हो। यो तपाईँको चाहिँ एउटा चाहिँ यो कार्यक्रमले कति दिन सक्छ उहाँलाई, त्यो त्यही भएर पाउँछन् पनि होइन, पाउँदैनन् पनि होइन, आवश्यकता अनुसार पाउनुहुन्छ उहाँहरूले, आवश्यकता अनुसार पाउनुहुन्छ।
तपाईँ यो युवा स्वरोजगार कार्यक्रमको संयोजक हुनुहुन्छ यो नगरपालिका। युवाको मुखबाट सुन्दा यो अभियानलाई कुन रूपमा पाउनुहुन्छ?
म सामाजिक रूपमा पनि विभिन्न सेक्टरमा जोडिएका कारणले धेरै युवाहरूसँग मेरो चाहिँ हिँड्छु हुन्छु, उहाँहरूसँग हुन्छु म।
हजुर। हजुर। हजुर।
उहाँहरूको अघि हामीले पनि अघि छलफलकै क्रममा पनि भन्यौँ, एक खालको चाहिँ आक्रोश, तिक्तता,
हजुर।
केही हुँदैन कि क्या हो भन्ने खालको एक खालको चाहिँ निराशापन त छ।
निराशपन।
फेरि पनि यस्तो कार्यक्रममा आउँदाखेरि उहाँहरूसँग थोरै उत्साह केही हुन्छ कि क्या हो, नारालाई नेपाल सरकारले जुन लिएको सुखी नेपाली समृद्ध नेपाल बनाउने एउटा नारा छ, त्यो नारालाई चाहिँ एउटा चाहिँ सफलीभूत गर्ने एउटा महत्त्वपूर्ण आधारको रूपमा प्रधानमन्त्री रोजगार कार्यक्रम आएको छ, चाहिँ रोजगारीका लागि रूपान्तरण कार्यक्रम आएको छ। यसलाई साँच्चीकै सफल बनायो भने त हुन्छ होला नि त। उहाँहरूको मुखमा पनि त्यो चिन्ता देखेको छु मैले।
हजुर।
म प्रत्येक ठाउँमा जान्छु, चाहिँ विभिन्न चाहिँ यो चाहिँ श्रमसँग चाहिँ सम्बन्ध राख्ने चाहिँ उद्योग प्रतिष्ठानहरूमा पनि हामी कसरी सहयोग गर्न सक्छौँ भन्ने खालको उहाँहरूको पनि कुरा छ। र यो त नेपाल सरकारको एकदमै तपाईँको चाहिँ ठुलो रूपमा चाहिँ आउँदैछ र यसले अझ राम्रो गर्दैछ। हेर्नुहोस्, अब यहाँ बेरोजगार सूचीहरूको हिजो के थियो, एउटा मान्छे बेरोजगार भयो भने भ्याकेन्सी हुन्थ्यो, त्यो भ्याकेन्सीमा जोसुकैले एप्रोच गर्न सक्थ्यो। तर अब के छ भने श्रम बैङ्कको रूपमा विकास गरेको छ। त्यो श्रम बैङ्कमा चाहिँ तपाईँको चाहिँ जो जति पनि बेरोजगार हुनुहुन्छ उहाँहरूलाई सूचीकृत भएपछि उहाँहरूको एकीकृत रूपमा त्यहाँ चाहिँ उहाँहरूको चाहिँ एउटा चाहिँ त्यहाँ सूचीकृत भइसकेपछि हामीले कुनै पनि उद्योग प्रतिष्ठान, सरकारी कार्यालय लगायतकामा अब भ्याकेन्सी खोल्दाखेरि त्यो सूचीकृतमा सूचीकृत भएकोलाई प्राथमिकता निर्धारण गरिनेछ।
हजुर।
उहाँहरूलाई चाहिँ सामान्य कुनै पनि चाहिँ अब तपाईँको शिक्षाका रूपमा वञ्चित होइन, त्यो सिपका रूपमा केही पनि नभएकाहरूलाई सामुदायिक आयोजनाहरू सञ्चालन गरेर उहाँहरूलाई रोजगारी दिनेछ। त्यसपछि त उद्यमशीलता गर्छु भन्नेलाई र मैले अघि नै भने रोजगारीमा रूपान्तरण पहल योजना, जो म चाहिँ एउटा पेसा व्यवसाय गरेर खान्छु भन्नेलाई चाहिँ उसलाई उहाँहरूलाई तालिम दिएर हुन्छ कि कसरी हुन्छ, उहाँहरूलाई त्यो चाहिँ उद्यमशीलता गर्नका लागि योग्य बनाउने, थप सरकारका तर्फबाट कृषि अनुदान हुनसक्छ कि पेसा व्यवसाय अनुदान हुनसक्छ कि के गरेर यो चाहिँ सहयोग गर्न सकिन्छ, नेपाल सरकारले त्यो नीति बनाउँदैछ। त्यसमा हामीले पनि चाहिँ यो चाहिँ श्रम मन्त्रालयमा भनेका छौँ, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयमा भनेका छौँ। हाम्रा पनि कुरा, किनभने हामी तल जनतासँग प्रत्यक्ष सरोकार राख्ने भएका कारणले उहाँहरूबाट आएका कुराहरूलाई पनि मन्त्रालयले चाहिँ सुन्ने वातावरण बनाओस्। यो चाहिँ हामीलाई चाहिँ केवल हामीलाई चाहिँ नराखिकन नीति नबनाइयोस्। त्यसो गर्दाखेरि चाहिँ यसलाई प्रभावकारी रूपमा चाहिँ कार्यान्वयन गर्नका लागि सहयोग हुन्छ, जनताको आवश्यकतालाई बुझ्न चाहिँ सहयोग हुन्छ। त्यही भएर यो ढङ्गले अगाडि बढाउनुपर्छ भन्ने चाहिँ हामीले भनेका छौँ र मन्त्रालयले पनि त्यो गर्न तयार छ। अब अहिले विभिन्न हामीले तालिमका कुराहरू कसरी कार्यक्रम सञ्चालन गर्ने भन्ने कुराहरू गर्नका लागि एउटा चाहिँ ट्रेनिङका कुराहरूदेखि लिएर चाहिँ हामी छलफल गर्नुपर्ने, तर परिस्थिति के चाहिँ विकास भइरहेको छ, हामी यसरी बस्न सक्ने परिस्थिति छैन। अब हामीले चाहिँ अब इलेक्ट्रोनिक मिडियाका मार्फतबाट नेपाल सरकारले सुरु गरिसकेका छ।
हजुर।
हामीले अब अहिले चाहिँ हामीले सूचना जारी गरिसकेका छ। हामीले चाहिँ उहाँ पश्चिममा चाहिँ त्यो चाहिँ छलफल कार्यक्रम अगाडि बढिसकेका छ। चाहिँ अब सबै ठाउँमा चाहिँ त्यो ढङ्गले छलफल अगाडि बढाउने इलेक्ट्रोनिक मिडियाका मार्फतबाट भन्ने कुराहरू चाहिँ मन्त्रालयले गरेको छ। त्यसमा चाहिँ हामीलाई पनि थप चाहिँ हामीलाई पनि चाहिँ यो कार्यक्रमबारे चाहिँ जानकारी गराउने, हामीसँग पनि राय लिने, हामीले जनताका रायहरू, स्थानीय बेरोजगार साथीहरूका रायहरूलाई यस्तो कुरा आएको छ है, यसरी जानुपर्छ भन्ने ढङ्गले चाहिँ एउटा चाहिँ एकीकृत कुराहरूले चाहिँ बनाउनका लागि चाहिँ हामीले छलफलका कुराहरू पनि मन्त्रालयले गर्ने भनेर सुरु गरिसकेको छ र यो चाहिँ हामी त्यो छलफलमा जोडिन्छौँ।
हामी लगभग अन्त्यमा छौँ। के भन्न चाहनुहुन्छ यो भिडियो हेर्ने युवाहरूलाई?
युवाहरूलाई म निराशाको त्यो चाहिँ निराशामा मात्र अड्किने, मैले केही गर्न सक्दिनँ कि क्या हो, यो राज्यले मलाई केही दिन सक्दैन कि क्या हो, म विदेश बसेरै चाहिँ विदेशै गएर चाहिँ श्रमसँग जोडिनुपर्छ कि क्या हो भन्ने खालको चिन्ता राख्नुभन्दा पनि युवाहरूलाई आफूलाई पहिला आफूलाई बुझ्न म आग्रह गर्न चाहन्छु। म के हुँ त, म के गर्न सक्छु,
हजुर।
पहिला आफूलाई बुझौँ, त्यसपछि आएर मलाई कसले कसरी सहयोग गर्न सक्छ, स्थानीय तह, नेपाल सरकार, कसरी सहयोग गर्न सकिन्छ, कसरी सहयोग होला, सबै एउटा सरसल्लाहमा गरेपछि सम्भावना, नेपालको सम्भावना अत्यन्त उज्जवल छ, भविष्य उज्जवल छ। मैले अघि पनि भने, हामी अब कृषिलाई एकदमै प्राथमिकताका साथ अगाडि बढाउनुपर्छ, युवाहरूलाई कृषिमा जोड्नुपर्छ। अब यहाँ नेपालको सन्दर्भमा चाहिँ तपाईँको कृषिमा जानै हुँदैन भन्ने खालको छ, त्यही भएर कृषि व्यवसाय कृषिमा जोड्नुपर्छ, उद्यमशीलतासँग जोड्नुपर्छ। अब चाहिँ सिप योग्यता क्षमता चाहिँ शिक्षा नभएका साथीहरूलाई चाहिँ सामुदायिक आयोजनाहरूसँग जोड्नुपर्छ भन्ने सम्भावना छ। यहीँ केही गर्न सकिन्छ। सबैको एकीकृत प्रयासले यहाँ केही गरौँ। नेपाल सरकार सहयोग गर्न तयार छ। किर्तिपुर नगरपालिकाको सन्दर्भमा म रोजगार संयोजकको हैसियतले किर्तिपुरको बेरोजगार समस्यालाई समाधान गर्नका लागि सबैसँग छलफल, वार्ता, संवाद र सहयोगका माध्यमबाट कसरी गर्न सकिन्छ, यहाँ हाम्रो परिस्थिति, हाम्रो क्षमता, यी सबै कुरा हेरेर केही न केही गर्ने अभियानमा हामी लागेका छौँ। म व्यक्तिगत रूपमा पनि रोजगार संयोजक तपाईँहरूलाई जुनसुकै सहयोग गर्न तयार छु। तपाईँहरू त्यो निराशाको भुमरीमा नअल्मलिनु होला। हरेक चाहिँ तपाईँको चाहिँ मडारेको बादलभित्र पनि चाँदीका मोती हुन्छन् भने चाहिँ सारा चाहिँ सिद्धियो भन्दा पनि हामीले केही गर्न सक्छौँ। यो मुलुक हाम्रै हो, हामीले नगरे कसले गर्छ? हामी व्यक्ति समृद्ध हुँदा समाज समृद्ध हुन्छ, समाज समृद्ध हुँदा राष्ट्र समृद्ध हुन्छ। यो समृद्धिको अभियानमा सबै युवाहरूलाई लाग्नका लागि म फेरि पनि आग्रह गर्दै, सम्भव छ परिवर्तन र सुरुवात हामी आफैबाट गरौँ। त्यसका लागि नेपाल सरकार, किर्तिपुर नगरपालिका सहयोग गर्न तयार छ भन्न चाहन्छु। धन्यवाद।
यहाँको अमूल्य समयको लागि धन्यवाद।
हस्, धन्यवाद।
हस्।